टाइममा बित्तिकै
ल आज पूर्णिमा, अब आज चाहिँ जमरा रातो खोलामा सेलाउन गइँदैछ।
विसर्जन।
विजया दशमी 2082लाई चाहिँ अब हामीले आज अन्तिम टिको लाएर आज अब यो रातो खोला पनि आछ।
टाटा बाई बाई गर्दैछ।
आज खोलामा चाहिँ हामी विसर्जन गर्दैछौँ। जीपी राजमार्गको सबैभन्दा लामो पुल हो यो, 270 मिटर लामो।
बाढी आएर ए विसर्जन गरिसकेको छ कसले?
रातो नदी
पुरै धसिँदो रहेछ बाटो।
बालु भाइ रिङ्गटा लाग्ने रहेछ तल हेरेर।
तल नहेर माथि माथि
रिङ्गटा।
अँ अँ यसो हेर नि,
हेर तल हेर्नु हो खोला खोलो पनि आइरहेको छ। अनि
चप्पल चाहिँ चुटिन्छ है घाउ।
त्यो चाहिँ भेलमा हाल्नुपर्छ। भान्जा तिमी उतै बस है बाबु।
त्यही बस्छ।
खोलामा यताबाट
हँ हो त, बाढी आउँछ अहिले।
क्यामेराम्यान अगाडि आउँछ अरे।
कहने कहाँ विसर्जन गर्ने? यहीँ हो, यहाँ गर्ने कि अगाडि? यहीँ अरू अगाडि जान्छु।
खोला हेरेर पनि कन्फ्युज हुँदो रहेछ मान्छे।
चल्छ घुमाउँछु क्या भान्जा।
ओ यहाँ त गहिरो रहेछ फेरि।
त्यो त नजाओस्, गडाउँछु त।
गएर खाइ क्या
अँ
यता तिमी ल, यता यता ल्याऊ ल, यहाँ सकिन्छ ल। ल यता आएर यता ल दसैँ बिदा गरियो। 2082 सालको दसैँ पूर्ण रूपमा बिदा गर्यो। अब 2083को दसैँमा भेटौँला। यो खोला आज यता पानी त परेको थिएन, तर सिटतिर पानी परेको हुनाले खोलो पनि ठुलै आएको रहेछ। र आज भान्जा श्रीको साथ दसैँ विसर्जन गरियो।
यहाँ त घुँडासम्म पुग्दैन,
त्यो त लड्छ लड्छ है, लड्छ है, त्यो लड्छ है।
घुँडासम्म रहेछ यहाँ त।
आहा ओ अक्खा अक्खा ए हेऱ्यो भने त रिस लाग्छ। ए भान्जाहरूले आज रातो खोलामा पनि मजाले नुहाउने हो कि?
यस्तो फोहोर पानी,
अँ
कहाँ नहेर बाल्लो यो बाल्लो।
यस्तो फोहोर पानी।
कहाँ बालो हुनु नि, यस्तो राम्रो छ बालो बालो फोहोर पानी फेरि उहाँ धारामा गएर नुहाउनु। ल आज
ला चप्पल गयो।
एहे जाऊ त, म त अलिक कुदाउँछु। जाऊ त, चप्पल बगायो त, उठ उठ, चप्पल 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 बगायो, चप्पल बगायो, चप्पल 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 चप्पल, लौ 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 चप्पल समाउ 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 समाउ, लौ चप्पल बगायो, चप्पल चप्पल चप्पल, ल चप्पल समाइयो। ए भान्जाहरूलाई खोलामा ल्याएको चप्पलै बगायो त गाँठे। ल ओइ होइ होइ, अर्कोमा कान्छो भान्जा चाहिँ उहाँ पारी छन्। खोलो तर्न नसक्ने भएर कान्छो भान्जा पारी। लखन्ती खोला र रातो खोलामा कस्तो के फरक आयो
बेला अब कहिले पानी परेको बेला मात्र हो, यहाँ त जतिखेर नि हुन्छ नि।
है? यहाँ त आज फेट पुरै,
झन् त्यो बेला सानो पनि हो, यो धेरै ठुलो।
यो त अझ मजाले आएको छैन क्या यो। बेस अब आज एक बसौँ, भोलि यो पानी सग्लिन्छ अनि अक्खा तरिकाले नाइट फिसिङ गर्नुपर्छ। अनि एक दिन बस न, नाइट फिसिङ गरौँला, भोलि त सग्लिहाल्छ। अब यो यसमा गर्दा के हुन्छ भने पानी लायो होइन, अनि यो खोलो छ नि, यो त सुक्दै जान्छ नि, अनि पानी सुक्छ क्या, त्यो भएर समस्या पर्छ। एक दिन बसेपछि नाइट फिसिङमा भान्जाहरूलाई म लोकल माछा एकदम क्या अर्ग्यानिक अक्खा। वाह, यो खेल चाहिँ भान्जालाई अझै थाहा रहेछ है, यो अक्खा खेल थाहा रहेछ। यो हेर्नुहोस् रातो पुल, बिपी राजमार्ग बर्दिवास बनेपा सिन्धुली 160 किलोमिटर लामो बिपी राजमार्गको सबैभन्दा लामो पुल रातु खोलामा रहेको छ।
त्यत्रो सानो पानी भिज्यो है।
बगाउँदैन, लडाउँछ, लडेपछि त भिजिगयो नि, अनि भिजेपछि त सक्यो फेरि। पानी अलि माथितिर परेको छ, शिरमा परेको छ, तर सानो परेको छ। यो के हो यो? यहाँ के बगाएर ल्याएको छ यहाँ? ल ओहो, ल ल, ए एउटा यहाँ पाठो रहेछ। ल यो कसको पाठो हो यो? यहाँ रातो खोलामा यो रातो पुल नजिक चाहिँ एउटा यहाँ मरेको पाठो भेटियो। यो अब मास्तिरबाट आएको हो होइन। अब यो मास्तिर, अब यो मास्ती गाउँ तिन चारवटा गाउँ छ, त्यो गाउँमध्ये अब कसको हो? एउटा पाठो चाहिँ हामीले यहाँ देख्यौँ। बोका रहेछ, बोका, बोका रहेछ, बोका, बोका रहेछ। ल रातो खोलाको पुल छेउमा एउटा बोका फेला परेको छ। यो मृत अवस्थामा यो रातोको बाढीले ल्याएको हो। यो अब कताको हो? अब यो मास्तिरै गाउँको हो। यो अब कताको हो? यहाँ चाहिँ एउटा बोको फेला परेको छ। ल तिन दाजुभाइको रातो खोलो बाढी तर्ने कार्यक्रम हामीले देखाएको छौँ यहाँ। ल हेर तिन दाजुभाइहरू अब आज खोलो तर्ने रातो खोलो। ए रचु दाजु सिधा हो न, सिधा हो।
ए
रचु भान्जालाई चाहिँ यो खोलो तार्नु पर्फेक्ट पार्नु पऱ्यो। ल
यहाँ त डुब्छ होला हौ यो त।
यहाँ हुँदैन, यहाँ हुँदैन,
मामा मोबाइल आइदियो नछोड है।
यहाँ त बगाउँछ होला।
यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँबाट नलगाउ, यो धेरै छ।
यहाँ धेरै छ।
उहाँ माथिबाट उताबाट चाहिँ हुन्छ। उहाँ खोलो बढ्न लाग्यो जस्तो पनि छ है, अलिकति अवस्था हेरौँ है खोलोको। अलि माथिबाट ल, माथिबाट बिस्तारै है, बिस्तारै बिस्तारै, मुनि नहेर है भन्छ, मुनि नहेर है, ऊ त माथि पारी पारी हेर है, पारी पारी हेर है, पारी पारी हेर है, पारी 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 हेर है, पारी पारी।
यहाँ छैन होला। यहाँ
रिएटो लाग्छ क्या, रिएटो फेरि यहाँ रिएटो लाग्छ। खोलो बढिरहेको जस्तो छ है। यहाँ नयाँ नयाँ मेटेरियलहरू आइरहेको छ, अलिक बढेको जस्तो देखिन्छ तर केही छैन।
त्यही त खोलो बढिरहेको
पारीबाट गएपछि पुलबाट आउन सकिन्छ। भान्जालाई चाहिँ रातो खोला आज अख्खा तरिकाले वार्की पार कहे छे हम।
छ। यहाँ त भयङ्कर छ होला हौ।
है ओइ होइ होइ ल है ल।
यहाँ नुहाउन सकिन्छ है तर
सुन खोज्नुपर्छ क्या यसरी झप्प लाएर।
टङ्ग पानी भयो भने।
सुन सुन भेटिन्छ, सुन अक्खा अक्खा सुन भेटिन्छ अक्खा। खोलो पनि देख्छ, टोपी पनि देख्छ, मान्छे पनि छ। अहिले सँगै जाने। अब यो चाहिँ हामीले पहिले पहिले यसरी भागिन्छ सबै। मजा आउँछ।
उत्तानो पर्छ अहिले।
कहिले कहिले आँखै गइन्छ।
आई था था I I I A मामा त्यो नझार्छ त धन्न यहाँ ढुङ्गा आउँदो रहेछ।
त्यहाँबाट कहाँ आउँछ बगाइन्छ
राति चाहिँ किन किन मलाई लड्दै जस्तो लाग्छ।
त्यसलाई रन्जितलाई डरले
झुरुक्क बगेर फुरुक्क गएको
पहिले म यति यति हुँदासम्म तर्थेँ यो रातो खोला।
है।
यो हामी त यस्तो यस्तो हान्थ्यौँ क्या। अब म पारी निस्किनु पऱ्यो भने यहाँबाट यस्तो फर्के हान्ने क्या, यस्तो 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 उफ्रिँदै उफ्रिँदै बिस्तारै पानीले ठेकिहाल्थ्यो।
अँ बगाएर ठ्याक्कै पुग्थ्यो नि त।
अनि यो बाइक एक्सिडेन्टमा मेरो खुट्टा गएपछि अनि म अहिले यत्रो सानो खोलो तर्न पनि अलिकति डर लाग्छ, नत्र त यति यतिसम्म तरिन्थ्यो यो रातो खोलो। चाल्दै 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 वारी पारी गइन्थ्यो। अब अहिले यो सानो खोलो पनि गाह्रो पर्छ,
नुहाउने हो राति तिमी
गर्मी छ आज धेरै।
पानी छ।
अँ
तलको टोली के गरिरहेको छ?
लुगा नुहाइधुवाइ गरेर।
माछा हानिराख नि त।
त्यहाँबाट के रहेछ त्यो मुढामा पनि नत्र छुपेको सुपेको केही पाइन्छ कि?
मलाई समातिदिनु न।
खतरा छ यहाँ भन्ने सक्नु
अँ
मामा त।
यताबाट आऊ, यता लु, भाइलाई पनि लिएर आऊ।